दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, झापा 5 ओली टोल टोलमा बालेनको चुनौतीबीच मतान्तर जोगाउने रणनीति, निर्वाचन आउन 6 दिन बाँकी, परिचय खुलाउने 6वटा कागजातबाट मतदान गर्न पाइने। दर्शकवृन्द, रासपाले काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम गर्ने यस्तो छ रोड। बीबीसीको रिपोर्टप्रति नेपाल प्रहरीको आपत्ति। दर्शकवृन्द, पूर्वी पहाडमा भूकम्पको धक्का, मध्यरातमा पाकिस्तान र अफगानिस्तान बीच भीषण युद्ध, दुवै पक्ष के भयो त क्षति, आउनु यसमा सम्पूर्ण जानकारी। र झापामा एमाले कार्यकर्ताबाट कुटिए पत्रकारबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोगले आजदेखि निर्वाचन अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने भएको छ। आयोगले निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 3 बमोजिम गठित उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकबाट पारित निर्वाचन सुरक्षा योजना अनुसार सो प्रस्ताव गरिएको हो। सुरक्षाको समग्र अवस्थाको समीक्षा एवं वस्तुस्थितिको आकलन तथा सुरक्षा व्यवस्था सम्बन्धी मार्गदर्शन तथा सिफारिस समेतका आधारमा आयोगले गृह मन्त्रालय निर्देशन दिएको छ। आयोगले निर्वाचन आचार संहिता पूर्ण पालन गर्न गराउन गृह मन्त्रालय सबै जिल्ला प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई निर्देशन दिएको छ। दर्शकवृन्द, जिल्ला आचार संहिता अनुगमन समितिले तोकिएको व्यक्ति तथा संयन्त्रको परिचालन गरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 र निर्वाचन आचार संहिता 2082 बमोजिम निषेध गरिएका कार्य हुन नदिने र कहीँ कतै भए गरेको पाइएमा प्रचलित कानुन बमोजिम तत्काल कारवाही गरी आयोगमा जानकारी गराउन निर्देशन गराएको छ। मतदानको दिन अत्यावश्यक सेवाका सवारी साधन, एम्बुलेन्स, दमकल, शव वाहन, रक्त सञ्चार सेवाका साधन, सुरक्षा निकायका सवारी साधन, विद्युतीय मर्मत, खानेपानी तथा ढल मर्मत सवारी साधन निर्वाध चल्न सक्ने छन्। यस्तै दूरसञ्चार सेवा मर्मतका लागि प्रयोग हुने सवारी साधन, कूटनीतिक नियोगका सवारी साधन र निर्वाचनको दिनमा प्रयोग गर्ने गरी पास प्राप्त गरेका सवारी साधन पनि सञ्चालन हुनेछन्। सार्वजनिक तथा निजी सवारी साधन भने यही फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ मतदान सम्पन्न नभएसम्मका लागि सञ्चालनमा रोक लगाउने निर्णय भएको आयोगले जनाएको छ। दर्शकवृन्द, यस्तै मतदानको दिनमा अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडान यथावत सञ्चालन व्यवस्था मिलाइनेछ। अन्तर्राष्ट्रिय र आन्तरिक तर्फको हवाई उडानका लागि टिकट भएका यात्रुलाई विमानस्थलदेखि घर र बसोबास गर्न होटलसम्म ल्याउन सहज व्यवस्था गरिएको छ। दर्शकवृन्द, यस्तै घर बसोबास गर्ने होटलदेखि विमानस्थलसम्म यात्रा गर्दा निजी वा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराएको सवारी साधन प्रयोग गर्न दिने गरी आवश्यक व्यवस्था मिलाइने आयोगले जानकारी दिएको छ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 अनुसार मतदाताले मतदान गर्न जाँदा आफ्नो मतदाता परिचय पत्र वा नेपाली नागरिकता प्रमाणपत्र देखाएर मतदान गर्न सक्नेछन्। यस्तै राष्ट्रिय परिचय पत्र वा राजधानी वा जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र लिएर मतदान केन्द्र जान सक्नेछन्। सो बमोजिम कुनै एउटा कागजात साथमा लिएर मतदान गर्ने जान सक्नेछन्। यस्तै मतदाता नामावली नाम भएका मतदाताले मतदान गर्न पाउने कुरा मतदानमा खटिने सुरक्षाकर्मी, कर्मचारी र सरकारवाला सूचना सम्प्रेषण गर्ने निर्णय भएको आयोगले उल्लेख गरेको छ। दर्शकवृन्द, मतदाताको दिनमा निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालयबाट जारी हुने सवारी पास उपलब्ध गराउन आयोगको सचिवालय परिसरमा पास वितरण एकाइ खडा गर्ने र सो एकाइमा निर्वाचन आयोगको तर्फबाट 2 जना र जिल्ला प्रशासन कार्यालय काठमाडौँ तर्फबाट 2 जना कर्मचारी तोकिने छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घन्टी अभियान कार्यक्रम आयोजना गर्ने भएको छ। पार्टीले शनिबार उपत्यका तिनै जिल्ला समन्वय गरी सो कार्यक्रम गर्न लागेको छ। दर्शकवृन्द, एउटै लक्ष्य, एउटै आवाज, एउटै प्रतिबद्धता भन्ने मूल नाराका साथ आयोजना हुन लागेको यस कार्यक्रमको उद्देश्य जनतासँग प्रत्यक्ष भेटघाट र जनसम्पर्क विस्तार गर्नु रहेको पार्टीले जनाएको छ। आयोजक अनुसार कार्यक्रमका लागि भेला हुने स्थान पशुपतिनाथ प्रवेशद्वार नजिकको गौशाला पार्किङ तोकिएको छ। बिहान 6:30 बजे पशुपतिनाथबाट सुरु हुने यो अभियान बेलुका 6:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालय पुगेर समापन हुनेछ। सार्वजनिक गरिएका रुट म्याप अनुसार यात्रा पशुपति बिहान 6:30बाट सुरु भई चाबिल, जोरपाटी, साखु, मूलपानी, पेप्सीकोला हुँदै भक्तपुरको सानो थिमी, दुवाकोट, ब्यासी, कमला विनायक, जगती र सूर्यविनायक पुग्नेछन्। त्यसपछि जडीबुटी, ग्वारको, मङ्गल बजार, ज्वालाखेल हुँदै ललितपुर पुलचोकमा पुग्ने कार्यक्रम छ। पुलचोकमा दिउँसो 1 बजे खानका लागि छोटो समय छुट्याइएको छ। दर्शकवृन्द, दोस्रो चरणमा कालीमाटी दिउँसो 2, टेकु, थापाथली, किर्तिपुर, बल्खु, सन्तुगल, चन्द्रगिरी, सीतापाइला, स्वयम्भू, बलाजु, माछा पोखरी, टोखा, बुढा नीलकण्ठ, सुकेधारा, विशालनगर, बालुवाटार, नक्साल, माइतीदेवी, पुरानो बानेश्वर, नयाँ बानेश्वर, माइतीघर, पुतली सडक, जमल, लैनचौर, सामा खुसी, गोम्बु हुँदै वनस्थली चौक स्थित घण्टीघर राजसभा केन्द्रीय कार्यालयमा पुगेर कार्यक्रम समापन हुनेछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचन मिति नजिकै गर्दा झापा 5मा चुनाव प्रचार तीव्र रूपमा हुँदै गएको छ। यसपटक यो क्षेत्रका उम्मेद्वारहरू ठूला चुनावी भाषणभन्दा घर दैलो र मतदान भेटघाटमा व्यस्त छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनावी प्रचार शैली फेरिएको छ। अघिल्लो निर्वाचन एक दुई सभालाई सम्बोधन गर्ने ओली यसपटक मतदाताको घर घर र टोल टोलमा पुगेर मत मागिरहेका छन्। एमाले अध्यक्ष ओली बुधबार र बिहिबार मात्रै निर्वाचन क्षेत्र 25 भन्दा बढी टोलमा पुगेका छन्। भदौ 23-24को जेएनजी विद्रोहमा सत्ता गुमाएको ओलीलाई एमाले भावी प्रधानमन्त्री फेस बनाएको छ। ओली मनोनयन दर्तापछि एक महिनामा उनी आफ्नो निर्वाचन क्षेत्र झापा 5 र काठमाडौँ सीमित बनेका छन्। बदलिएको परिस्थितिमा ओली झापामा जसरी केन्द्रित छन्, यसले उनी फागुन 21को निर्वाचन निकै ठुलो दबावमा छन् भन्ने देखिएको छ। मनोनयन यता झापा आएका ओली यहाँ कुल 14 दिन बिताएका छन्। पछिल्लो पटक आइतबार काठमाडौँ झापा झरेका उनी अझै केही दिन बस्ने एमाले जनाएको छ। देश दौडा ओलीको कार्यसूचीमा परेको छैन। झापामा पनि आफ्नो निर्वाचन क्षेत्रबाहेक उनी गएका छैनन्। दर्शकवृन्द, निर्वाचन देश दौडामा निस्किन अनि झापा पुग्दा आफ्नो घरमा मतदाता कार्यकर्ताले भेट दिने ओली यसपटक भने मतदाताले भेट्न गाउँ गाउँ पुगिरहेका छन्। दर्शकवृन्द, यसअघि उनी निर्वाचन सभा र छलफलमा गएर सम्बोधन गर्दै आएका थिए। अहिले मतदाता तीखा प्रश्नको सामना उनले गरिरहनु परेको छ। विगतमा यस्तो दृश्य कमै देखिन्थ्यो। आफू माथिको आरोपको सफाई समेत ओलीले दिइरहेका छन्। दर्शकवृन्द, घर दैलो क्रममा जेनजी आन्दोलनमा नेताहरू घरमा भेटिएको भनिएको पैसाबारे प्रश्न गरेका थिए। जवाबमा उनले कसको घरबाट निस्कियो, मेरोबाट त निस्किएन, सबैको जिम्मा त मैले लिन सक्दैन, अरू कारोबार त मैले थाहा पाउँदिनँ नि। शेरबहादुरको घरमा देखाइएको पैसा अर्कै देशमा कहीँ कतै एआईबाट फोटो बनाएर यस्तो देखिएको भन्छन्। एउटा हजारको नोट त देखाउँदै हिँडेर जलेको नोट देख्यो भनेको मैले पनि देखेँ, 1000 2000 त होला, तर जुन देखाइयो त्यो नक्कली हो। दुष्प्रचार भरम पार्नु हुँदैन। मैले भनेको छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। हामी छानबिन गर्छौँ, प्रमाणित भए कारबाही गर्छौँ, तर अहिले त प्रमाणित हुने कुरै छैन, ओलीको भनाइरहेको छ। दर्शकवृन्द, झापामा बालेन शाह झरेपछि ओलीको निध हराम भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बीबीसीको काल्पनिक र फेक रिपोर्टलाई लिएर नेपाल प्रहरीले असहमति र आपत्ति जनाएको छ। रिपोर्टमा उल्लेखित प्रहरी कलसाइन संवाद आधिकारिक नभएको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताएका छन्। बीबीसीले निर्वाचन नजिकै गर्दा बिहिबार एकाएक जेनजी आन्दोलनबारे भ्रमपूर्ण रिपोर्ट सार्वजनिक गर्दै भ्रम छर्ने प्रयास गरेको थियो। काफ्लेले डकुमेन्ट्रीमा ती संवाद विभिन्न फुटेजका आधारमा सङ्कलन गरिएको भनिसकेपछि त्यसको आधिकारिकता छैन भन्ने बुझिने प्रश्न पारेका छन्। उहाँले भने, प्रहरीका कुरा हामीसँग सोधे हुन्छ, त्यस्तो दुःख गरेर सङ्कलन गर्नु पर्दैन। सङ्गठनमा पत्रकार सम्मेलन गरेर उक्त घटनाबारे सम्पूर्ण उपलब्ध तथ्य सार्वजनिक गरिसकेको अवस्थामा आफू खुसी कुनै रिपोर्ट वा डकुमेन्ट बनाएको प्रति टिप्पणी आवश्यक नरहेको काफ्लेले स्पष्ट पारेका छन्। दर्शकवृन्द, डकुमेन्टमा प्रहरीका कलसाइनसहित सम्बन्धका बेहोरा समेत उल्लेख गरिएको छ। प्रवक्ता काफ्लेले प्रहरीका कलसाइन सबैलाई थाहा भएको भन्दै त्यसको उल्लेखसहित गरिने कुनै पनि रिपोर्टलाई आधिकारिक नमान्न आग्रह गरेका छन्। त्यस दिन जे जे भएको हो त्यसबारे हाम्रो सङ्गठनले स्पष्ट पारिसकेको छ। थप केही जानकारी चाहिए हामी वास्तविक तथ्य दिन हरदम तयार छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्वी नेपाल पहाडी क्षेत्रमा भूकम्प धक्का महसुस गरिएको छ। आज बिहान सङ्खुवासभा र ताप्लेजुङ सीमा क्षेत्रमा 4.7 म्याग्निच्युड भूकम्प धक्का महसुस गरेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु सङ्खुवासभाको टोपकै गोला आसपास रहेको थियो। भूकम्प धक्का सङ्खुवासभा र ताप्लेजुङ विभिन्न स्थानमा महसुस गरिएको थियो। भूकम्पपछि केही मानिसहरू डराएर बाहिर निस्किएका थिए। हालसम्म कुनै क्षतिको विवरण प्राप्त भएको छैन। यसअघि भारतको उत्तर पूर्वी राज्य सिक्किममा पनि बिहिबार साँझ 4.6 र 3.5 म्याग्निच्युडका दुई भूकम्प धक्का महसुस गरिएको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापाको कमल गाउँपालिका चुनावी रिपोर्टिङमा पुगेका पत्रकारमाथि नेकपा एमाले कार्यकर्ताहरूले हातपात गरेका छन्। एमाले अध्यक्ष तथा झापा 5 को उम्मेद्वार केपी शर्मा ओली घर दैलो रिपोर्टिङमा पुगेका पत्रकार अर्जुन आचार्यमाथि नेकपा एमाले कार्यकर्ताले हातपात गरेका हुन्। झापाको कमला गाउँपालिका स्थित जीवन चोकमा रिपोर्टिङका क्रममा आचार्यमाथि बिहिबार दिउँसो एमाले भोलिन्टियर्स फोर्सका व्यक्तिहरूले आक्रमण गरेको उनीसँगै रहेका पत्रकार अमिर चिमरियाले जानकारी दिएका छन्। पत्रकार चिमरियाका अनुसार घर दैलोमा रहेको भोलिन्टियर फोर्सका कार्यकर्ता र घर दैलो भेटिएका महिलाहरूबीच भिडियो खिच्न खोज्दा आचार्यमाथि हातपात भएको हो, किन खिचेको भन्दै फोर्सका कार्यकर्ता उनीमाथि आक्रमण गरेको चिमरियाले बताएका छन्। दर्शकवृन्द, आक्रमणबाट आचार्यको आँखा, गाला र ढाडमा चोट लागेको छ। आचार्यको मोबाइल फोन समेत खोसेर उनीहरूले लगेका छन्। उनका अनुसार आक्रमण गर्ने समूह 2561 नम्बरको स्कर्पियोमा सवार रहेका थिए। दर्शकवृन्द, आचार्य विराटमा रहेर रातो पार्टीको लागि कोशी प्रदेशको रिपोर्टिङ गर्छन्। पत्रकार आचार्यमाथि आक्रमण गर्ने तत्काल कारबाहीको दायरामा ल्याउन नेपाल पत्रकार महासङ्घ मोरङकी अध्यक्ष सुशीला पाठकले माग गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, पाकिस्तान र अफगानिस्तान बीचको सीमा विवादले युद्धको रूप लिएको छ। बिहिबार राति अफगानिस्तानको कुनार प्रान्तमा तालिबान लडाकुहरूले गरेको भीषण आक्रमण 55 जना पाकिस्तानी सैनिक मारिएको दावी गरिएको छ। अफगानिस्तान सरकारी समाचार एजेन्सी टोल न्युजले तालिबान प्रवक्ता जबीहुल्ला मुजाहिदलाई उद्धृत गर्दै यो जानकारी दिएको हो। तालिबान पक्षको दावी अनुसार मारिएको मध्ये 23 जना पाकिस्तानी सैनिकको शव उनीहरूकै नियन्त्रणमा रहेको छ। अफगान लडाकुहरूले पाकिस्तानी सेनाको एक मुख्यालय र 19वटा सैनिक चौकीहरूमा समेत कब्जा गरेको बताएका छन्।